भइसकेको छु। कस्ता ठाउँमा कोठी हुँदा जीवनमा सफलता प्राप्ति हुन्छ, कस्ता ठाउँमा कोठी हुँदा जीवनमा अनेक प्रकारको सङ्कट, बाधा, अवरोध, अनेक प्रकारको रोग व्याधिहरू सामना गर्नुपर्ने हुन्छ, यसका बारेमा चर्चा गर्नेछु। सबैजनाले भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। राधे राधे, जय शम्भु, हर हर महादेव। यदि तपाईँ चिना, कुण्डली, टिप्पणहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, केही आफ्नो बारेमा सोध्न चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको नम्बरमा प्रत्यक्ष रूपमा हजुरहरू सम्पर्क गर्न सक्नुहुनेछ। र आज मैले समुद्र शास्त्र अनुसार मानिसको शरीरमा, अनुहारमा, हातखुट्टामा, निधारमा, अनेक प्रकारको छातीमा, अनेक ठाउँमा चाहिँ तपाईँको लगायत विभिन्न अङ्गहरूमा तिल हुने गर्दछ, कोठी हुने गर्छ। यसको लक्षण राम्रो र नराम्रो पक्षहरूलाई थाहा पाउनका लागि, जान्नका लागि कस्ता ठाउँमा कोठी हुँदा व्यक्तिको स्वभाव, व्यक्तिको धन, व्यक्तिको प्रेम, व्यक्तिको परिवार, व्यक्तिको व्यापार, बिजनेस, करियर, शिक्षाको बारेमा यी समग्रमा सम्पूर्ण कुराहरू लिएको छु र तपाईँका विभिन्न ठाउँमा कोठीले कस्तो फल दिने गर्दछ आज यसैका बारेमा हामी चर्चा गर्नेछौँ। सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। यदि तपाईँको लागि शरीरको कुनै पनि ठाउँमा यदि कोठी छ भने उसको भाग्य, भविष्यको बारेमा हरेक तरिकाले उसलाई जान्न सकिन्छ भनेर ज्योतिष्य शास्त्र, समुद्र शास्त्र अनुसार बताइएको छ। ज्योतिष्य शास्त्रमा कोठीले पनि मानिसको व्यवहारमा तपाईँको लागि या अन्य विषयको बारेमा अनेक जानकारी र सङ्केत गरिरहेको हुन्छ, जस्तै सपनाले, अनेक प्रकारको निधारको रेखाले, हस्तरेखाले। यसै गरी शरीरको कुन भागमा कोठी हुँदा कस्तो सङ्केत प्राप्ति हुन्छ, शरीरको विभिन्न भागमा कोठीहरूको अर्थ, सङ्केत, यस प्रकार आज म तपाईँलाई जानकारी दिन्छु। सबैजनाले यो भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। भिडियो छोटो छ, मिठो छ, राम्रो छ। जय शम्भु, हर हर महादेव। यदि कसैको निधारमा कोठी छ भने ऊ व्यक्ति जीवनमा अत्याधिक, कसैको यहाँ कोठी छ भने निधारमा त्यो व्यक्ति विभिन्न भोलि घट्ने घटनाहरूको बारेमा पहिल्यै उसलाई ज्ञान प्राप्ति हुन्छ। ऊ त्रिकालदर्शी जस्तै अनेक प्रकारका कुराहरू भविष्यमा उसले प्राप्त गर्न सक्छ। उसले शारीरिक बल, आफ्नो पर्सनालिटी लाइफ, जीवनमा मान, सम्मान, इज्जत, सुख प्राप्ति गर्छ जो निधारमा कोठी हुन्छ। त्यस्ता व्यक्तिलाई निधारमा कोठी हुने व्यक्ति जीवनमा कसैसँग झुक्नु पर्दैन, उसलाई भगवानको कृपा पनि प्राप्ति हुन्छ। उसले अनेक प्रकारको बलहरू प्राप्ति गर्दछ, उच्च स्थानको बल प्राप्त गर्दछ। र यसै गरी कसैको चिउँडोमा यहाँ कोठी छ भने त्यो व्यक्ति जीवन साथीसँग खासै प्रेम गर्दैन, ऊ अनेक पक्षसँग लाग्ने गर्दछ र अनेक प्रकारको उत्तेजना भोग गर्ने खाले हुन्छ। र यसै गरी आफ्नो जीवनसाथीलाई भन्दा बाहिरी व्यक्तिमा अलिकति बढी झुकाव, अलिकति।